कता गयो लुइखुरी? अहिलेसम्म आउँदिन त।
आउँदै त छु नि बा, कति कराइरह।
ए कति बेर लगायो त, यति जाऊ यति आउनलाई नि। अनि के हो, तरकारी पनि थोरै ल्याइछस् त।
धेरै तरकारी बोक्नलाई त सक्नु पनि पर्यो नि।
बाना ल ल ल भइगयो, टुनी बजारमा गएर राम्रो तरकारीको व्यापार गरेर आइज।
टुनी बजार?
अँ ले, म पनि भेन्टाबारीतिर लाग्छु अब।
ओए चायवाला, चिया चाहिँ छिटो ल्यान, बेसरी ढिलो गर्छ यसले।
अनि त्यो चियामा चिनी चाहिँ हाल्न नबिर्सनु नि, साह्रै लोभी पो गर्छ।
एक गाउँकी युवतीको तस्बिर यति बेला भाइरल बनिरहेको छ। ती युवतीको अहिले तरकारीवालीको नामले देश विदेशमा चर्चा परिचर्चा भइरहेको छ। फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जाल उनकै तरकारी बोकिरहेको र बेचिरहेको तस्बिरले भरि भराउ बनिरहेका छन्।
गाउँमा आफ्नो सामान्य जीविकोपार्जनको लागि चिया बेच्ने एक साधारण युवा चायवालाको नामले एकाएक बन्दैछन् हिट। उनको सुन्दरताको बयान अहिले हरेक मिडियाले गरिरहेका छन् र सामान्य चायवाला अब ह्यान्डसम चायवालाको रूपमा अचानक सेलिब्रेटी बन्न पुगेका छन्।
तरकारीवालीलाई विभिन्न म्युजिक भिडियो अनि चलचित्रहरूबाट अफर आउन थालेका छन्, तर तरकारीवालीले भने चलचित्रको अफरलाई त्यागेर लागिन् आफ्नै नियमित काम तरकारी बेच्नतर्फ।
चायवालाले भने तरकारीवालीलाई भेट्न आतुर छु, चाँडै नै उनलाई भेट्न म जान्छु।
कता हिँड्यौ बोकेर तरकारी, खोइदेऊ मलाई बोकिदिन्छु त्यो भारी। ए तरकारी वाली वाली वाली, ए तरकारी वाली, ए तरकारी वाली, तिमीलाई बनाउँछु मेरै घरवाली, तिमीलाई बनाउँछु मेरै घरवाली, तिमीलाई बनाउँछु मेरै घरवाली, डोलीमा चढाउँछु मैले यसै पाली।
पर्या छैन कसैले बोक्नलाई नखोज है, बाटैमा रोक्नलाई ह्यान्डसम चायवाला वाला वाला, ह्यान्डसम चायवाला, ह्यान्डसम चायवाला, मलाई मन परेन तिम्रो छालामाला, मलाई मन परेन तिम्रो छालामाला, मलाई मन परेन तिम्रो छालामाला, धेरै न्युन खोज होला रातो गाला।
रेडियो चिच्याकल्लोको चिच्याकल्लो बुलेटिनमा यहाँलाई स्वागत छ। तरकारीवाली भइन् चारैतिर हिट, उता चायवाला भए मोल्डिङमा फिट। नेउलापुरकी एक साधारण युवती जसलाई उनकै बाउले तरकारी बेच्न पठाउँथे, जो यो समयमा तरकारीवालीको नामले नेउलापुर वरिपरि मात्र होइन सारा विश्वभरि परिचित बनेकी छिन्। उनलाई चायवालाले पनि पछिल्लो दिन पिछा गरिरहेको खबर हामीले प्राप्त गरेका छौँ। उता तरकारीवाली भनी आफूले यतिका परिचय पाउनुमा आफ्नै तरकारीवाला बाको योगदान रहेको बताउँछिन्। अब हेर्न बाँकी छ तरकारीवालीको बाले कस्तो प्रतिक्रिया दिन्छन् त।
बा, ए मेरो छोरी, मेरो कान्छो आयो। ओहो, मेरो छोरीले कति ठुलो भारी बोकेकी छोरी। ल ल्याउ त, यस्तो ठुलो भारी बोकेर हुन्छ त? ल्याउ म निकालिदिन्छु। यस्तो ठुल्ठुलो भारी बोक्नु हुन्न के, बर्खाको छाउ फेरि कानो जान्छ। ए हो, ल नानी ल बोक। अब तरकारी बेच्नलाई पनि उहाँ टुनी बजारसम्म जानु पर्दैन है, टुनी बजारसम्म जानु पर्दैन, यतै बट्टी चौरतिर यतै बेचे पनि हुन्छ है।
ए बट्टी चौरतिरै बेच्नु हुन्छ बा। हस् गएँ है बा।
मेरी छोरी।
यो चायवाला त देश विदेशमा हिँड्छ नि। ओहो, भाग्य हेर त भाग्य यसको।
हो त नि, चायवाला बाबु चियामा चिनी कम भए पनि हुन्छ, बरु यसो सेल्फी खिचौँ न, फेसबुकमा हाल्नुपर्छ।
आज अलि म बिजी छु, भोलितिर खिचौँला नि, हुन्छ दाइ? म अलि गएँ है।
कस्तो होला दुईटाको घरबार काउलीसँगै चियाको व्यापार, ए तरकारी वाली वाली वाली, ए तरकारी वाली, ए तरकारी वाली, तिमीलाई बनाउँछु मेरै घरवाली, तिमीलाई बनाउँछु मेरै घरवाली, तिमीलाई बनाउँछु मेरै घरवाली, डोलीमा चढाउँछु मैले यसै पाली।
बाउले केटा खोजेका छन् अरे मलाई लाग्ने सरकारी जागिरे, ह्यान्डसम चाहे वाला वाला वाला, ह्यान्डसम चाहे वाला, ह्यान्डसम चाहे वाला। मलाई मन परेन तिम्रो झालामाला, मलाई मन परेन तिम्रो झालामाला, मलाई मन परेन तिम्रो झालामाला, धेरै न्युन खोज होला रातो गाला।
वाउ, तरकारी वाली।
रातारातै चर्चामा आएकी रहेछौ तिमी, क्या साह्रै मजाकी, ए तरकारी वाली वाली वाली, ए तरकारी वाली, ए तरकारी वाली, तिमीलाई बनाउँछु मेरै घरवाली, तिमीलाई बनाउँछु मेरै घरवाली, तिमीलाई बनाउँछु मेरै घरवाली, डोलीमा चढाउँछु मैले यसै पाली।
जवानी छ, रूप छ, रङ्ग छ, यही देखेर दुनियाँ दङ्ग छ। ह्यान्डसम चाहे वाला वाला वाला, ह्यान्डसम चाहे वाला, ह्यान्डसम चाहे वाला। मलाई मन परेन तिम्रो झालामाला, मलाई मन परेन तिम्रो झालामाला, मलाई मन परेन तिम्रो झालामाला, धेरै न्युन खोज होला रातो गाला।
चिया बेचिरहने भो चायवालाले, तरकारीवाली चाहिँ लाने भो सरकारी जागिरेवालाले।
कहाँ सरकारी जागिरेवालाले, अब तरकारीवाली उडाउँछ यो ह्यान्डसम पत्रकारवालाले।
मेरो दिलको राजा, तिमीले नै हिट बनायो आज। जाऊ, बजाऊ ब्यान्ड बाजा।
जाऊ।
ठिक्क।
क्या साह्रै मजाकी, ए तरकारी वाली वाली वाली, ए तरकारी वाली, ए तरकारी वाली, तिमीलाई बनाउँछु मेरै घरवाली, तिमीलाई बनाउँछु मेरै घरवाली, तिमीलाई बनाउँछु मेरै घरवाली, डोलीमा चढाउँछु मैले यसै पाली।
जवानी छ, रूप छ, रङ्ग छ, यही देखेर दुनियाँ दङ्ग छ। ह्यान्डसम चाहे वाला वाला वाला, ह्यान्डसम चाहे वाला, ह्यान्डसम चाहे वाला। मलाई मन परेन तिम्रो चालामाला, मलाई मन परेन तिम्रो चालामाला, मलाई मन परेन तिम्रो चालामाला, धेरै न्युन खोज होला रातो गाला।
चिया बेचिरहने भो चायवालाले, तरकारीवाली चाहिँ लाने भो सरकारी जागिरेवालाले।
कहाँ सरकारी जागिरेवालाले, अब तरकारीवाली उडाउँछ यो ह्यान्डसम पत्रकारवालाले।
मेरो दिलको राजा तिमीले नै हिट बनायो आज। जाऊ बजाऊ ब्यान्ड बाजा।
जाउँ।
कता गयो लुछुरी, अहिलेसम्म आउँदिन त।
आउँदै त छु नि बा, कति कराइरह।
ए कति बेर लगायो त, यति जाऊ यति आउनलाई नि। अनि के हो, तरकारी पनि थोरै ल्याइछस् त।
धेरै तरकारी बोक्नलाई त सक्नु पनि पर्यो नि।
बाना ल ल ल भइगयो, टुनी बजारमा गएर राम्रो तरकारीको व्यापार गरेर आइज आज।
टुनी बजार?
अँ ले, म पनि भेन्टाबारीतिर लाग्छु अब।
ओए चायवाला, चिया चाहिँ छिटो ल्यान, बेसरी ढिलो गर्छ यसले।
अनि त्यो चियामा चिनी चाहिँ हाल्न नबिर्सनु नि, साह्रै लोभी पो गर्छ।
एक गाउँकी युवतीको तस्बिर यति बेला भाइरल बनिरहेको छ। ती युवतीको अहिले तरकारीवालीको नामले देश विदेशमा चर्चा परिचर्चा भइरहेको छ। फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जाल उनकै तरकारी बोकिरहेको र बेचिरहेको तस्बिरले भरि भराउ बनिरहेका छन्।
गाउँमा आफ्नो सामान्य जीविकोपार्जनको लागि चिया बेच्ने एक साधारण युवा चायवालाको नामले एकाएक बन्दैछन् हिट। उनको सुन्दरताको बयान अहिले हरेक मिडियाले गरिरहेका छन् र सामान्य चायवाला अब ह्यान्डसम चायवालाको रूपमा अचानक सेलिब।
दुईटाको घर बार काउलीसँगै चियाको व्यापार, ए तरकारी वाली वाली वाली, ए तरकारी वाली, ए तरकारी वाली, तिमीलाई बनाउँछु मेरै घरवाली, तिमीलाई बनाउँछु मेरै घरवाली, तिमीलाई बनाउँछु मेरै घरवाली, डोलीमा चढाउँछु मैले यसै पाली।
बाउले केटा खोजेका छन् अरे मलाई लाग्ने सरकारी जागिरे, ह्यान्डसम चाहे वाला वाला वाला, ह्यान्डसम चाहे वाला, ह्यान्डसम चाहे वाला। मलाई मन परेन तिम्रो झालामाला, मलाई मन परेन तिम्रो झालामाला, मलाई मन परेन तिम्रो झालामाला, धेरै न्युन खोज होला रातो गाला।
चर्चामा आएकी रहेछौ तिमी।
मा फिट। नेउलापुरकी एक साधारण युवती जसलाई उनकै बाउले तरकारी बेच्न पठाउँथे, जो यो समयमा तरकारीवालीको नामले नेउलापुर वरिपरि मात्र होइन सारा विश्वभरि परिचित बनेकी छिन्। उनलाई चायवालाले पनि पछिल्लो दिन पिछा गरिरहेको खबर हामीले प्राप्त गरेका छौँ। उता तरकारीवाली भनी आफूले यतिका परिचय पाउनुमा आफ्नै तरकारीवाला बाको योगदान रहेको बताउँछिन्। अब हेर्न बाँकी छ तरकारीवालीको बाले कस्तो प्रतिक्रिया दिन्छन् त।
बा, ए मेरो छोरी, मेरो कान्छो आयो। ओहो, मेरो छोरीले कति ठुलो भारी बोकेकी छोरी। ल ल्याउ त, यस्तो ठुलो भारी बोकेर हुन्छ त? ल्याउ म निकालिदिन्छु। यस्तो ठुल्ठुलो भारी बोक्नु हुन्न क्या, बर्खाको छाउ फेरि कानो जान्छ।
भयो बा भयो।
ए हो, ल नानी ल बोक। अब तरकारी बेच्नलाई पनि उहाँ टुनी बजारसम्म जानु पर्दैन है, टुनी बजारसम्म जानु पर्दैन, यतै बट्टी चौरतिर यतै बेचे पनि हुन्छ है।
ए बट्टी चौरतिर बेच्नु हुन्छ बा। हस् गएँ है बा।
ल मेरी छोरी।
यो चायवाला त देश विदेशमा हिँड्छ नि। ओहो, भाग्य हेर त भाग्य यसको।
हो त नि चायवाला बाबु, चियामा चिनी कम भए पनि हुन्छ, बरु यसो सेल्फी खिचौँ न, फेसबुकमा हाल्नुपर्छ।
आज अलि म बिजी छु, भोलितिर खिचौँला नै हुन्छ दाइ, म अलि गएँ है।
कस्तो होला
सेलिब्रेटी बन्न पुगेका छन्।
तरकारीवालीलाई विभिन्न म्युजिक भिडियो अनि चलचित्रहरूबाट अफर आउन थालेका छन्, तर तरकारीवालीले भने चलचित्रको अफरलाई त्यागेर लागिन् आफ्नै नियमित काम तरकारी बेच्नतर्फ।
चायवालाले भने तरकारीवालीलाई भेट्न आतुर छु, चाँडै नै उनलाई भेट्न म जान्छु।
कता हिँड्यौ बोकेर तरकारी खोइदेऊ मलाई, बोकिदिन्छु त्यो भारी। ए तरकारी वाली वाली वाली, ए तरकारी वाली, ए तरकारी वाली, तिमीलाई बनाउँछु मेरै घरवाली, तिमीलाई बनाउँछु मेरै घरवाली, तिमीलाई बनाउँछु मेरै घरवाली, डोलीमा चढाउँछु मैले यसै पाली।
पर्या छैन कसैले बोक्नलाई नखोज है, बाटैमा रोक्नलाई ह्यान्डसम चाहे वाला वाला वाला, ह्यान्डसम चाहे वाला, ह्यान्डसम चाहे वाला। मलाई मन परेन तिम्रो छालामाला, मलाई मन परेन तिम्रो छालामाला, मलाई मन परेन तिम्रो छालामाला, धेरै न्युन खोज होला रातो गाला।
रेडियो चिच्याकल्लोको चिच्याकल्लो बुलेटिनमा यहाँलाई स्वागत छ। तरकारीवाली भइन् चारैतिर हिट, उता चायवाला भए मोल्डिङ।